यस वर्ष धान रोपाई सिजन मध्यतिर पुग्दा देशभरि करिब 70% क्षेत्रफलमा रोपाई सकिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार 1 साउनसम्म देशभरिका सातै प्रदेशमा गरी औसत 69.77% रोपाई सकिएको हो। अघिल्लो वर्ष 4 साउनसम्म तथ्याङ्क हेर्दा 72.14% रोपाई भएको थियो। तथ्याङ्क अनुसार नेपालमा धान खेती हुने कुल 13,73,862 हेक्टर क्षेत्रफलमध्ये 9,58,574 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। प्रदेशगत हेर्दा सुदूरपश्चिम रोपाईमा सबैभन्दा अगाडि देखिएको छ। सुदूरपश्चिममा कुल 1,62,250 हेक्टर क्षेत्रफलमध्ये 1,47,106 हेक्टरमा रोपाई सम्पन्न भई 90.67%को उच्च नतिजा हासिल भएको छ। यद्यपि अघिल्लो वर्ष सोही अवधिसम्म 96.99% रोपाई भइसकेको थियो। लुम्बिनी प्रदेश पनि रोपाईमा निकै अगाडि छ। यहाँ कुल 3,01,372 हेक्टरमध्ये 80.65% अर्थात् 2,43,042 हेक्टरमा धान रोपिएको छ। त्यसैगरी गण्डकीमा 78.36%, बागमतीमा 77.33 र कर्णालीमा 77.05% क्षेत्रफलमा रोपाई सकिएको तथ्याङ्कले देखाएको छ। मधेसमा पनि सकारात्मक सङ्केत देखिएको छ। गत वर्ष साउन पहिलो सातासम्म मधेसमा मात्र 46.83% रोपाई भएकोमा यस वर्ष सुधार भई 57.13% पुगेको छ। यस्तै कोशीमा गत वर्ष 61.79% रोपाई भएकोमा यस वर्ष 54.86% मात्र रोपाई भएको छ। यहाँको कुल 2,76,386 हेक्टर क्षेत्रफलमध्ये 1,51,619 हेक्टरमा मात्र रोपाई सकिएको छ। मुलुकभरिको रोपाईको अवस्था हेर्दा मनसुन समयमै सक्रियता र सिँचाइ उपलब्धताले धेरैजसो प्रदेशमा रोपाईले गति लिएको देखिन्छ। साउन महिनाभरि रोपाई जारी रहने भएकाले बाँकी 30% क्षेत्रफलमा पनि रोपाई सम्पन्न हुने अनुमान छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।